Sponsored by
Extreme Energy Drink.
कार्यकर्तालाई दक्ष र सक्षम बनाउनु पर्ने अहिलेको आवश्यकता रहेको सभापति थापाको भनाई। पार्टीभित्रको प्रशिक्षण प्रणालीलाई आधुनिक प्रविधि मैत्री बनाउनु पर्नेमा जोड। पार्टीले विशिष्ट चुनौतीहरूलाई चिर्दै अघि बढ्ने नेपाली कांग्रेसका उपसभापति शर्माको दावी। नवीन सम्भावनाहरूको खोजी गर्नुपर्नेमा जोड। सीमा विवादको विषयलाई सरकारले गम्भीरतापूर्वक लिएको गणेश पराजुलीको दावी। कूटनीतिक र राजनीतिक संवादका माध्यमबाटै समाधान गर्न आवश्यक। जलवायु परिवर्तनका चुनौती समाधान गर्ने नीति आवश्यक रहेको वन मन्त्री चौधरीको भनाई। परम्परागत सिप र अभ्यासलाई वैज्ञानिक अध्ययन र ज्ञानसँग जोड्न जरुरी। सूचना प्रणालीलाई अझ व्यवस्थित र प्रभावकारी बनाउन ऊर्जा मन्त्री श्रेष्ठद्वारा आग्रह। जनधनको क्षति न्यूनीकरणमा जोड। एसईको नतिजा वैशाख 29 गते भित्र सार्वजनिक गर्ने सरकारको तयारी। 35 कर्मचारीबाट टेबुलेसनको काम निरन्तर हुँदै। संचार माध्यमले नागरिकको आवाज र सामाजिक हितलाई केन्द्रमा राखेर काम गर्नुपर्ने सञ्चार मन्त्रीद्वारा आग्रह। जिम्मेवार र उत्तरदायी भएर अघि बढ्नुपर्नेमा जोड। भोग चलनको अधिकार लिएका सरकारी जग्गा र संरचना खाली गर्न सरकारको निर्देशन, व्यवस्थापनमा अघि बढ्नुपर्ने। गोरखापत्रले पत्रकारिताको जगलाई अझ सबल भूमिका खेल्नुपर्ने उपराष्ट्रपति यादवको जोड। अनलाइन संस्करण र बहुभाषिक सामग्रीसम्म विस्तार गर्नु यसको ऐतिहासिक उपलब्ध भएको उल्लेख। र इन्डोनेसियामा यात्रुवाहक बस र इन्धन बोकेको तेल ट्याङ्कर एक आपसमा ठोकिँदा भीषण आग लागि। उक्त घटनामा 16 जनाको ज्यान गएको उल्लेख। अब समाचार विस्तारमा।
Extreme Energy Drink.
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भोगाधिकारमा लिएका जग्गा र त्यसमाथि निर्माण गरिएका संरचना तत्काल खाली गर्न सम्बन्धित व्यक्ति, संस्था तथा निकायलाई निर्देशन दिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले बुधबार जारी गरेको सूचना अनुसार 2079मा लिज सम्झौता गर्न आउनु भनेर सूचना निकाल्दा पनि नगएका र कानून बमोजिम लिज प्रक्रियामा प्रवेश नगरेका संस्थाले जग्गा तथा संरचना खाली गर्नुपर्ने जनाएको छ। मन्त्रालयका अनुसार सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 दोस्रो संशोधन सहितको दफा 21 को उपदफा 2 बमोजिम साबिकमा भोगाधिकार प्राप्त गरेका पक्षलाई उक्त जग्गा लिजमा परिणत गर्न 6 महिनाको समय दिएको जानकारी प्राप्त भएको छ।
Extreme Energy Drink.
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले मनसुन नजिकिँदै गर्दा मौसमी सूचना प्रवाह र विपद पूर्व तयारीको अवस्थाबारे जानकारी लिएका छन्। उनले बुधबार जल तथा मौसम विज्ञान विभाग पुगी मौसम अवस्था विशेष तथा 24 घण्टा पूर्वानुमान, 3 दिने पूर्वानुमान, हवाई मौसम सेवा, विशेष मौसम विश्लेषण तथा बाढी सम्बन्धी पूर्व सूचना प्रणालीबारे विभागका प्राविधिक तथा अधिकारीहरूसँग विस्तृत छलफल गरेका थिए। त्यस्तै चालु आर्थिक वर्षका कार्यक्रमको समीक्षा तथा आगामी आर्थिक वर्षका कार्यक्रमबारे पनि छलफल भएको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। त्यसका अवसरमा मन्त्री श्रेष्ठले आगामी दिनमा विभागलाई थप प्रविधि मैत्री बनाउँदै हालको 3 दिने पूर्वानुमान क्षमतालाई विस्तार गरी 7 दिनसम्मको पूर्वानुमान गर्न सक्ने बनाउनेतर्फ मन्त्रालयले पहल गर्ने बताएका छन्। उनले मनसुन सुरु हुने समय नजिकै गएकाले सम्भावित विपदबाट हुने जनधनको क्षति न्यूनीकरणका लागि सूचना प्रणालीलाई अझ व्यवस्थित, प्रभावकारी र लक्षित समुदायसम्म पुग्ने बनाउन निर्देशन समेत दिएका छन्। मन्त्री श्रेष्ठले विभागलाई मौसमको अध्ययन केन्द्र बनाउनु पर्ने र त्यहाँबाट प्राप्त सूचना तथा तथ्याङ्कलाई सरकारी निकाय र अन्य सेवा प्रदायकले लाभ उठाउनु पर्ने बताएका छन्।
Extreme Energy Drink.
वन तथा वातावरण मन्त्री गीता चौधरीले अब बन्ने जलवायु परिवर्तन नीति यस क्षेत्रका चुनौती र समस्या समाधानका लागि मार्गचित्र बन्नुपर्नेमा जोड दिएकी छिन्। मन्त्रालयद्वारा बुधबार आयोजित राष्ट्रिय जलवायु परिवर्तन नीति 2083 तर्जुमा राष्ट्रिय कार्यशाला गोष्ठीमा उनले उक्त नीति वैज्ञानिक, व्यवहारिक, समावेशी र कार्यान्वयन योग्य बनाउन सुझावका लागि सबैको सक्रिय सहभागिताको अपेक्षा गरेकी छिन्। मन्त्री चौधरीले जलवायु नीतिमा ग्रामीण क्षेत्रका जनताले भोग्नु परेका जलवायुका असरलाई सम्बोधन गर्ने विषय उल्लेख गरिने बताएकी छिन्। कार्बन उत्सर्जनमा नेपालको योगदान नगण्य भए पनि जलवायु परिवर्तनका असरबाट बढी प्रभावित भइरहेको अवस्थामा अन्तर्राष्ट्रिय मञ्चमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने गरी तयारी गर्नुपर्ने बताएकी छिन्। वन र प्राकृतिक स्रोतलाई जनताको आय आर्जनसँग जोड्ने गरी नीति ल्याउने बताउँदै मन्त्री चौधरीले जनताका परम्परागत सिप र अभ्यासलाई वैज्ञानिक अध्ययन र ज्ञानसँग जोड्नु जरुरी रहेको प्रति आफ्नो धारणा समेत राखेकी छिन्।
Extreme Energy Drink.
संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सूचना प्रविधिको तीव्र विकास र डिजिटल मिडियाको बढ्दो प्रभावसँगै संचार माध्यमले नागरिकको आवाज र सामाजिक हितलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताएका छन्। गोरखापत्र प्रकाशनको 126औं वर्ष प्रवेशका अवसरमा आयोजित कार्यक्रममा उनले संचार माध्यमप्रति नागरिकको अपेक्षा र विश्वासलाई केन्द्रमा राखेर काम गर्नुपर्नेमा जोड दिएका हुन्। उनले सरकारी संस्थानहरूलाई समयानुकूल ढंगले थप व्यावसायिक र जिम्मेवार बनाउन आवश्यक रहेको उल्लेख गर्दै संस्थानको हितका लागि कर्मचारीलाई जिम्मेवार र उत्तरदायी भएर काम गर्न निर्देशन दिएका छन्। लामो समयदेखि बल्झिएका समस्या मात्र औल्याएर नहुने भन्दै उनले कर्मचारीहरूमा समाधानमुखी सोच र कार्यशैली आवश्यक रहेको बताएका छन्। यता मन्त्री तिमल्सिनाले गोरखापत्रको लामो इतिहास स्मरण गर्दै समयमै पत्रकारिताको शैली, प्रविधि र कार्यप्रणालीमा व्यापक परिवर्तन आएको बताएका छन्।
Extreme Energy Drink.
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले गोरखापत्रले समावेशिता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै पत्रकारिताको जगलाई अझ सबल बनाउनु पर्नेमा जोड दिएका छन्। गोरखापत्र प्रकाशनको 126 वर्ष प्रवेश तथा राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा शुभकामना दिँदै उनले गोरखापत्र संस्थानलाई निरन्तर प्रगति, नवप्रवर्तन र जनसेवामा समर्पित रहन आग्रह गरेका छन्। उनले गोरखापत्र नेपालको पत्रकारिताको इतिहास मात्र होइन, राष्ट्रिय चेतना र सामाजिक रूपान्तरणको जीवन्त अभिलेख भएको बताएका छन्। यादवले विक्रम सम्वत 1958 बैशाख 24 गते सुरु भएको गोरखापत्रले 126 वर्षको गौरवशाली यात्रामा निरन्तर प्रगति र नवप्रवर्तनको उदाहरण प्रस्तुत गरेको बताएका छन्। उनले सोही विषयलाई जोड दिँदै साप्ताहिक प्रकाशनबाट सुरु गरी दैनिक बहुसंस्करण, साहित्यिक पत्रिका, बालबालिकामुखी सामग्री, अनलाइन संस्करण र बहुभाषिक सामग्रीसम्म विस्तार गर्नु यसको ऐतिहासिक उपलब्धि भएको बताएका छन्।
Extreme Energy Drink.
Nepali कांग्रेसका उपसभापति एवं नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख विश्व प्रकाश शर्माले प्रतिष्ठानलाई पार्टीको बौद्धिक केन्द्रका रूपमा विकास गर्ने घोषणा गरेका छन्। ललितपुरको सानेपामा बुधबार बसेको प्रतिष्ठानको पहिलो बैठकलाई सम्बोधन गर्दै उनले नेपाली समाजमा उब्जिएका समसामयिक प्रश्नहरूको पहिचान गरी तिनको सम्बोधनका लागि उचित रणनीति निर्माण गर्न यो संयन्त्र सधैँ क्रियाशील रहने बताएका हुन्। मुलुकको समुन्नति र लोकतान्त्रिक प्रणालीको सबलीकरणका लागि पार्टीभित्र नवीन सम्भावनाहरूको खोजी र विकास गर्नुपर्नेमा उपसभापति शर्माले जोड दिएका छन्। 70 वर्षभन्दा लामो गौरवशाली राजनीतिक इतिहास बोकेको पार्टीले वर्तमान समयका विशिष्ट चुनौतीहरूलाई चिर्दै नयाँ ढंगले अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
Extreme Energy Drink.
Nepali कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीबाट राज्यका विभिन्न जिम्मेवारी र पदमा जान चाहने नेता तथा कार्यकर्तालाई दक्ष र सक्षम बनाउन विशेष नेतृत्व विकास कार्यक्रम ल्याउन निर्देशन दिएका छन्। बुधबार ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको पहिलो बैठकलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिएका हुन्। सभापति थापाले कांग्रेसले परिकल्पना गरेको लिडरसिप एकाडेमीलाई अब छुट्टै नबनाई यही प्रतिष्ठान मार्फत नै सञ्चालन गर्नुपर्ने धारणा राखेका छन्। केन्द्रीय समितिबाट यसको कार्य शर्त TOR समेत पारित भइसकेको जानकारी दिँदै उनले राजकीय जिम्मेवारी सम्हाल्न इच्छुक साथीहरूलाई पहिलेदेखि नै प्रशिक्षित र तयार पार्नु आवश्यक रहेको बताएका छन्। पार्टीभित्रको प्रशिक्षण प्रणालीलाई आधुनिक प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिँदै उनले पार्टीका सदस्यहरूलाई वैचारिक रूपमा सशक्त बनाउनु पर्ने बताएका छन्।
Extreme Energy Drink.
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय दलका उपनेता गणेश पराजुलीले लिपुलेख क्षेत्रलाई लिएर दुई छिमेकी मुलुकहरूले गरेको व्यापारिक सम्झौता नेपालका लागि स्वीकार्य नहुने स्पष्ट पारेका छन्। सीमा विवादको विषयलाई सरकारले गम्भीरतापूर्वक लिएको बताउँदै उनले यस सम्बन्धमा कूटनीतिक नोट समेत पठाइसकिएको जानकारी दिएका छन्। पराजुलीले नेपाललाई जानकारी नगराई छिमेकी राष्ट्रहरूले लिपुलेखका सम्बन्धमा गरेको द्विपक्षीय सम्झौताप्रति आपत्ति जनाएका छन्। सीमा विवाद जस्तो संवेदनशील विषयलाई उत्तेजना भन्दा पनि कूटनीतिक र राजनीतिक संवादका माध्यमबाटै समाधान गर्नुपर्नेमा जोड दिएका छन्।
Extreme Energy Drink.
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा वैशाख 29 गतेभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। गत चैत्र 19 देखि 29 गतेसम्म भएको यस वर्षको एसईई परीक्षाको नतिजा एक महिनाभित्र प्रकाशित गर्न सरकारले दिएको निर्देशन अनुसार अहिले अन्तिम चरणको काम भइरहेको परीक्षा नियन्त्रक टुकराज अधिकारीले जानकारी दिएका छन्। उनले हाल 35 जनासम्म कर्मचारीबाट टेबुलेसनको काम भइरहेको जानकारी दिएका छन्। यस वर्षको एसईईमा सहभागी हुने विद्यार्थीको संख्या 5,12,421 रहेको थियो। यस्तै यो वर्ष पहिलो पटक परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षण र सम्परीक्षण गरिएको थियो। हरेक दिन परीक्षा दिनासाथ उत्तर पुस्तिका परीक्षण गरिएको र प्रत्येक तेस्रो दिनमा अङ्क जिल्लास्थित शिक्षा विकास तथा समन्वय एकाइमा उपलब्ध गराइने गरी व्यवस्थापन गरिएको थियो। त्यस्तै परीक्षा सकिएको चौथो दिनमा विद्यार्थीले प्राप्त गरेको अङ्क परीक्षा नियन्त्रण कार्यालयमा आइपुग्ने गरी व्यवस्था मिलाइएको थियो।
Extreme Energy Drink.
इन्डोनेसियाको सुमात्रा टापु स्थित ट्रान्स सुमात्रा राजमार्गमा बुधबार यात्रुवाहक बस र इन्धन बोकेको तेल ट्याङ्कर एक आपसमा ठोकिँदा भीषण आगलागी भएको छ। दुर्घटनामा कम्तीमा 16 जनाको ज्यान गएको छ भने 4 जना घाइते भएका छन्। अधिकांश पीडित सवारीभित्रै च्यापिएर जलेका कारण उद्धार कार्य निकै कठिन बनेको अधिकारीहरूले बताएका छन्। दक्षिण सुमात्रा प्रान्तको उत्तरी क्षेत्रमा दिउँसो भएको उक्त दुर्घटनामा करिब 20 जना यात्रु बोकेको अन्तर सहर बस पूर्ण रूपमा जलेर नष्ट भएको थियो। यता प्रारम्भिक अनुसन्धानले बसमा ठक्कर अघि प्राविधिक समस्या देखिएको संकेत गरेको छ। साथै दुर्घटनामा बस चालकसहित 13 जना यात्रु तथा ट्याङ्करका चालक र सहचालकको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। अधिकांश शव जलेको अवस्थामा भेटिएकाले पहिचान गर्न समेत कठिनाई भएको जनाइएको छ। वास्तविक यात्रु संख्या र मृतकको अन्तिम विवरण संकलन भइरहेको पाइएको छ।
Sponsored by
Extreme Energy Drink.